सबैजना थियो र पनि मजदुरहरू एकता भएर लडेकोले कारणले चाहिँ आज हाम्रो माग अब ज्यादाभन्दा ज्यादा चाहिँ अलिकति भए पनि अब पास भयो। अहिलेसम्म हामीले कस्तो झारपात होइन, गाडी पेलेर कस्तो दुःख गरेर हामीले कमाइरहेको थियो। कमाउँदा पनि हाम्रो पैसा रुपियाँ चाहिँ अब राम्रोसँग दिएको थिएन है, पाउने अधिकारहरू कति दिएको थिएन। तर यो भाइहरूले आज लड्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लाग्यो है। यो भाइहरूले चाहिँ अब हामी म त हुन त कतिपल्ट यो एलसीतिर आएको हो, तर कहिले पनि यस्तो प्रकारले चाहिँ पन्ना पल्टाएर चाहिँ हाम्रो न्याय चाहिँ दिलाइदिएको थिएन। तर आज चाहिँ यो भाइहरूले चाहिँ एकदमै राम्रो न्याय है, हाम्रो चाहिँ अब पाउने अधिकारहरूलाई चाहिँ राम्रोसँगले पन्ना पल्टाएर पल्टाएर ऊ निकालिदिँदाखेरि चाहिँ मलाई यस्तो खुसी लाग्यो। किनभने कति वर्षदेखिको हाम्रो ग्याजेटमा बसेको दाजुभाइहरू छ, तडपिरहेको छ है, पैसा रुपियाँ नपाएर मान्छेहरू कति तडपेर बसिरहेछ। तर उनीहरूको लागि अलिकति पनि न्याय पाउनु नै मौका हो नि त होइन। त्यो न्याय चाहिँ आज हाम्रो भाइहरूले दिलाइदिनु भयो।
छैन। अहिलेको जित भनेको हाम्रो प्रारम्भिक चरणको जित मात्र हो। पहिलो चरणको जित मात्र हो यो जित भनेको, बुझ्नुभयो? हामीले अझै पनि जित हासिल गर्नुपर्ने धेरैवटा चरणहरू छ, धेरैवटा बाटोहरू छ। त्यसले गर्दाखेरि यो हाम्रो एकतालाई अब कसैले तोड्नु सक्दैन। यो एकता भनेको लुकेर बसेको मालिकलाई निकाल्ने एकता हो। यो मालिक भनेको 4-5 महिनादेखि वेतन नपाउँदाखेरि वेतन खोजी ल्याउने एकता हो। यो एकता भनेको एम्बुलेन्समा 500 रुपियाँको तेल हाल्नुपर्छ है भन्दाखेरि आवाज उठाउने एकता हो। त्यसैले गर्दा यो एकताकै कारण आज प्रारम्भिक चरणको जित हामीले हासिल गरेका छौँ। रोटी, ताँबा, अचार, सिन्की खाएर लडेको आन्दोलनको परिणाम हो यो। बुझ्नुभयो त? जङ्गली कन्दमूल खाएर गरेको आन्दोलनको परिणाम हो यो। हामीलाई हल्का लिएका थिए पहिला पहिला, हामीलाई म्यानेजमेन्टले पहिला पहिला हल्का लिएका थिए, मानेको पातको पानी होला यिनीहरू भनेर हामीलाई हल्का लिएका थिए। म्यानेजर भागेर जाने, म्यानेजर दिल्ली जाने, म्यानेजर राखी बान्नु जाने। तर हाम्रो एकताले म्यानेजर मात्र होइन, आज मालिकलाई नै तानेको छ। केवल केवल मालिकलाई तानेको मात्रै छैन, मालिकको गोजीमा कैँची पनि हालिदिएको छ। यो जित, यो जित, यो जित भनेको सम्पूर्ण लङ्भ्युको श्रमिकहरूको जित हो। प्रारम्भिक चरणकै जित किन नहोस्, जित एकैचोटि जित हासिल गर्दाखेरि मात्तिन्छ, आत्तिन्छ। तर जित भनेको, जितको मिठास भनेको स्टेप बाई स्टेप यसरी चढ्दै जाँदो रहेछ। अब हेरौँ आज चुक्ति जुन भएको छ त्यो चुक्तिमा सबै युनियनको सँगसँगै हाम्रो पनि समर्थन सहयोग लिएको छ।
यो हो SG news.